सबैमा नमस्कार। म चाहिँ यो नयाँ अपडेट, यो चाहिँ माया राई दिदीले पाल्नुभएको यो चाहिँ नयाँ अपडेट लिएर आएको छु। अनि मैले योभन्दा पहिला पनि माया दिदीको यो एउटा भिडियो लिएर आएको थिएँ। त्यो धेरै लामो समय भयो, त्यसपछि म फेरि पुनः यहाँ आएको छु। र संसारभर फैलिनुभएका आम नेपालीहरू जो उद्यम यो कालो बङ्गुरमा लाग्न चाहनुहुने सबैलाई चाहिँ हामी यसको परामर्शको लागि तपाईहरुको लागि यस्तो भिडियोहरू बनाइरहेका छौँ। जीवन राई एग्रिकल्चर यो च्यानलमा यहाँहरू हार्दिक स्वागत गर्दै यो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन अनुरोध पनि छ। र त्यसपछि यो भिडियोहरू हेरेर तपाईलाई कस्तो लाग्छ अब यसको कमेन्टहरू गर्नुहोला। संसारको कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ त्यसको बारेमा पनि भन्नुहोला। यो चाहिँ यो पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धितको परामर्शहरू हामी यसै च्यानल मार्फत गर्दैछौँ। तर यो यहाँ चाहिँ परामर्श सेवा केन्द्र मार्फत पनि हामीले यसको बारेमा चाहिँ परामर्श दिने गर्दछौँ। त्यसको लागि सूचनाहरू हेर्नको लागि चाहिँ हाम्रो फेसबुक पेजहरू लङ्खली कृषि परामर्श तथा तालिम केन्द्र र होमताङ कृषि परामर्श सेवा को पेजहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसबाट चाहिँ तपाईँले यसको डिटेल जानकारी चाहिँ पाउनुहुनेछ। ए यहाँ चाहिँ ल माया दिदी, यो चाहिँ ठुलो खालको यहाँनिर ल माया दिदी आउनुभएको छ, चारो दिँदै हुनुहुन्छ ल उहाँले।
ल ल, यो चाहिँ ठुलो खालको हो।
अनि यो चाहिँ कति महिनाको भयो दिदी यिनीहरू चाहिँ?
कति 2 महिना भयो होला यो त।
कति? 3 महिना। ल ल यो चाहिँ अब 3 महिना भएको छ। अब यो 3-4 महिनापछि ल करिब करिब बेच्ने बेला हुन्छ। यसरी अरू पनि कराउन थाले एक ठाउँमा चारो दिइसकेपछि। ल यो कालोले पाएको हो, तर यो चाहिँ अर्को खालको छ। अब आउँछ आउँछ आउँछ, यहाँ दिदीले ल्याउँदै हुनुहुन्छ हामीले। आमा यता पनि अब कराउन थाल्यो, यता पनि ल अब ए यता पनि कराउन थाल्यो, यता पनि ल सबै कराउन थाल्यो।
गराउनु थाल्यो।
ल ल चारो दिन्छ भनेर, ल ल चारो दिन्छ भनेर चाहिँ कराउन थालेको छ। ल यसरी चाहिँ त्यो गर्नुपर्छ। यो डुँडमा चाहिँ फोहोर भएको छ, त्यो फोहोरलाई सफा गर्दै हुनुहुन्छ हाम्रो दिदीले, सफा गर्दै हुनुहुन्छ होइन। अनि अब डुँडमा अब यसो चाहिँ चारो ल उहाँले चारो हालिदिनु भयो।
मसिनो सफा त्यो बेचिहाल्यो।
अब यहाँ चारो खाएँ। अब यिनीहरू चारो खान पाएपछि आनन्द। आहा, यो कालो चाहिँ एकदमै राम्रो, यो चाहिँ एकदमै राम्रो खालको सेलेक्सनमा परेको बङ्गुर हो। सेलेक्सनमा यो पनि कालोले पाएको होइन। यो चाहिँ ड्युरो क्रस भएको रहेछ, ड्युरो क्रस भएको यस्तो छ। अनि यहाँ चाहिँ उहाँको टन्नै।
भर्खरै 15-20 दिन त भएको छ, 6वटा बेचेको भाइ,
ए हजुर, भर्खरै उहाँले चाहिँ भर्खरै बेच्नु भएको रहेछ होइन। अब
6वटा बेचेँ।
6वटा बेच्नुभयो दिदी। 6वटाको कति पैसा पाउनुभयो?
2,40,000।
2,40,000मा। 2,40,000मा। ल यहाँ चाहिँ लगाइदिनु हुनुहुन्छ 6वटा। अनि यहाँ अब यिनीहरूको पालो आउँदैछ, यिनीहरू कराउँदैछ। यहाँ हेर्नुहोस् ठुल्ठुलो छन्, यहाँ त झन् ठुल्ठुलो छ। कति ठुल्ठुलो हो यहाँ त, बाबा बाबा बाबा, लामो लामो पनि छ। हो यस्तो खालको यो बच्चैदेखि चाहिँ यस्तो कति लामो हुन्छ भने चाहिँ थाहा हुन्छ है।
अस्ति त 17वटा थियो नि।
17वटा है, आम्मामा 17वटा, 17वटा थियो अस्ति, 17वटा, 6वटा चाहिँ बेचिसक्नु भयो होइन। ल अस्ति 17वटा थियो, त्यसमा 6वटा चाहिँ उहाँले बेच्नुभयो। माया दिदी एकदमै मेहनती हुनुहुन्छ। अनि उहाँले यता चाहिँ ऊ चारो पकाउनुहुन्छ, चारो पकाउनुहुन्छ। यहाँ चारो पकाउँदाखेरि माथि यसो हेर्नुहोस् सुकुटी पनि बनाउनु हुँदो रहेछ। अनि यो चाहिँ बङ्गुरहरूलाई दिने उ ल्याउँदाखेरि सुकुटी पनि बनाउनु हुँदो रहेछ होइन दिदी? ल यसरी दुई दुईवटाका दरले चाहिँ हरेक खोरमा दुई दुईवटाको दरले यहाँ चाहिँ ठुल्ठुलो यिनीहरू चाहिँ बिक्री भइसकेको है। अस्ति 6वटा, यिनीहरू दुईवटा गरेर 8वटा ठुल्ठुलो छ यिनीहरू चाहिँ एकदमै ठुल्ठुलो छ। यहाँ चाहिँ दुई ठाउँमा छ, तल्लोमा अर्को दिदीले पनि पाल्नु भएको छ, मुनि अर्कै हो। यहाँ दुईवटा फर्म छ, तल्लो र यहाँ। यहाँ चाहिँ एउटा मात्रै दिदी?
यहाँ यताको सबै त्यता सारेको, यो खोरको त्यो खोरको उता सारिदिएको ठुलो बेचेपछि।
ए ए यताको ए
अब फेरि ल्याउनु आँटेको छ।
ए अब फेरि कहिलेतिर ल्याउनुहुन्छ दिदी?
अब ल्याउँछु माघतिर ल्याउनुपर्छ हौ।
माघतिर। कतिवटा अब सुरुमा के अरे एकचोटि हाल्दाखेरि कतिवटा?
4-5वटा लगाइदिन्छु नि।
5वटा लाग्नुहुन्छ है।
त्यहाँबाट अर्को 5वटा फेरि
ए त्यसरी लट लट गर्नुहुन्छ।
योपालि लोड लोड गरेन, पोहोर एकै लोड भयो नि त।
ए एकै लट भयो है। एक लट गर्नुभन्दा त्यो लट लट गर्दाखेरि सजिलो हुन्छ है दिदी।
अँ त्यसो भए
त्यसरी दानामा पनि होइन, अनि काम गर्न पनि सजिलो हुन्छ, बेच्नलाई पनि सजिलो होइन,
पनि पुग्छ, सजिलो, सानो ठुलो। कहाँ त त्यो भाँडाको 3 भाँडा 4 भाँडा पकाउनु पर्थ्यो अस्ति।
त्यो 17वटा हुँदाखेरि। ल अनि ल माया दिदीबाट धेरै कुराहरू तपाईँले सिक्न सक्नुहुनेछ। उहाँको एकदमै लामो अनुभव छ, जस्तो लट गर्दाखेरि कस्तो हुन्छ र त्यसपछि एकैचोटि पाल्दाखेरि कस्तो हुन्छ त्यो अनुभव छ।
यो मैले पालेपछि नै सबै नै सिकेको हो नि पाल्नु।
आफैले आफैले होइन।
मैले पालेपछि सबै नै यहाँ यो गाउँ यो तल
हजुर हजुर। ए यो यता पाल्ने चाहिँ तपाईँले सुरु गर्नुभएपछि मात्र?
सब मैले सुरु गरेँ, मदेखि नै सबै सिकेको।
हजुर। तपाईँले एकदम मेहनत गर्नुभयो, त्यसपछि तपाईँले यो पाल्न सबै सिकाउनु भयो होइन।
सबै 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 सिकेँ है।
ए ल तपाईँलाई त एकदमै यो हजुर।
तल्लोपट्टि पनि मगानी बहिनी पनि पहिला त पालेको थिएन, म पालेर।
ए हजुर हजुर। पछि तपाईँले पाल्नु भएपछि नि उहाँले खोर बनाउनु भयो होइन, त्यसपछि चाहिँ पाल्न सुरु गर्नुभयो। ए
काम नभए पनि यो बसिराख्नु हुँदैन के भाइ, एकदमै बसिराख्दा दिनभरि समय त्यत्तिकै बित्छ, काम गर्नै पर्छ नि।
हो हो हो। अनि हजुर हजुर। ल उहाँ माया दिदीको अनुभव अनुसार चाहिँ काम नभए पनि छोराछोरी कमाउने भए पनि यो आफूले चाहिँ यसरी काम गरिराख्नुपर्छ, ताकि अब उत्पादनमा
नानीहरूले नपालो, काम पढ्दैन नपालो भन्छ नि।
हजुर नानीहरूले चाहिँ नाम हो नानीहरूले होइन।
अब के गर्नु, गरिराख्नु बसिराख्नु भएन, नानीहरूको कमाइ नै पर्खेर पनि भएन, आफूले गर्नु पऱ्यो नि।
हजुर हजुर। ल उहाँको कति राम्रो अनुभव। नानी उहाँको विदेशमा हुनुहुन्छ है नानीहरू, फ्रान्समा, एउटा रोमानिया।
एउटा फ्रान्समा छ, एउटा रोमानिया छ।
ल उहाँको दुईवटा नानीहरू एउटा फ्रान्समा र एउटा रोमानियामा हुनुहुन्छ। सम्भवतः उहाँहरूले पनि अब यो भिडियो पक्कै पनि कुनै बेलामा हेर्नुहुन्छ होला भन्ने लाग्छ। र यो माया दिदीको नानीहरू बस्ने ठाउँसम्म पनि यो भिडियो पुर्याइदिनु म सबैलाई हार्दिक अनुरोध गर्छु। र उहाँहरूले चाहिँ यो बङ्गुर नपाल्नु भनेर सुझाव दिनुहुन्छ रे आमालाई। तर उहाँको एउटा यो यस्तो उहाँको आफ्नो अनुभव चाहिँ के छ भन्दाखेरि होइन, नानीहरूको पैसै पर्खेर बस्दिनँ, म आफ्नै हिसाबले म सक्दाखेरि गर्छु भन्ने छ, गर्छु गरिरहेको छु भन्नुहुन्छ। उहाँले 17वटा बङ्गुर अस्तिसम्म मात्र पाल्नु भएको थियो, 6वटा बेचिसक्नुभयो। अहिले चाहिँ उहाँको चाहिँ 11वटा त अहिले पनि छ। अनि कुनै बेला त 34-35वटासम्म नै पाल्नुभयो दिदी?
पहिला त पालेको अचेल पोहोरसम्म त 20वटासम्म पाल्थ्यो।
ए अनि 20वटासम्म।
अब नानीहरूले धेरै गाली गऱ्यो कि पाल्नै दिएन, त्यहाँबाट घटाएको नि।
हजुर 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 हजुर।
तर पनि कहाँनिर अझ पनि लाउनु छोड्दिनँ कहिले पनि।
अहिले होइन, तर यति चाहिँ छोड्नुहुन्न होइन, यति यति।
उही त्यता चाहिँ अझै लाउनु, खाली खोरहरूमा लाउनु पर्छ नि, फेरि भर्खर खाली भएको छ।
ए हजुर। ल अनि उहाँले अब 5-6वटा चाहिँ फेरि अर्को ल्याएर चाहिँ हालिहाल्ने त्यो योजनामा हुनुहुन्छ। उहाँले आफ्नो हिसाबले यो छोड्नु भएको छैन। यो आम नेपाली जनहरूको जुन एउटा समस्या प्रतिबिम्बित हुन्छ यहाँ, र यो कुरालाई चाहिँ आम नेपालीहरूमाझ पुर्याउनुपर्छ भन्ने एउटा यो भिडियोको सन्देश पनि त्यो छ। र त्यसपछि यो नेपालको एउटा बढेमानको सम्भावना बोकेको भनेको यो पाख्रीबास कालो बङ्गुर हो। यसलाई चाहिँ हामीले यो उत्तरतर्फको हाम्रो मुलुकमा हामीले राम्रोसँग समन्वय गर्न सकेको खण्डमा यो बेच्न सकिने सम्भावना छ। यसका लागि चाहिँ हजुर
अनि बेच्ने नभए नि बिक्री भइहाल्छ, काट्ने दियो भने 400ले काटिदिइहाल्छ।
हजुर यहाँ उहाँको चाहिँ यो सहर बजारको छेउमा चाहिँ अन्यत्र बिक्री भएन भने पनि यहीँ बिक्री हुन्छ। किन भन्दाखेरि यहाँ अब यो दुई दुईवटा त ठुला सेकुवा घरहरू छन्, जस्तो मुन्दुमश्री सेकुवा र पुरानो एकदम सुब्बा सेकुवा छ। जुन सुब्बा सेकुवाको भिडियो चाहिँ मैले हिजो मात्रै तपाईँहरू समक्ष प्रस्तुत गरेको छु, त्यो पनि तपाईँले हेरिदिनु होला। त्यहाँ दैनिक 3वटासम्म चाहिँ बङ्गुर पाख्रीबासे कालो बङ्गुर खपत हुन्छ भने मुन्दुमश्रीमा करिब 1वटा बङ्गुर चाहिँ खपत भइरहेको छ। ताकि दुईवटा घरमा चाहिँ 4वटा डेली नै बङ्गुर खपत भइरहेको अवस्था छ। यसले गर्दाखेरि यो हिले आसपास नजिकैको क्षेत्रमा चाहिँ यो बङ्गुरबाट निकै नै फाइदा देखिन्छ, फाइदा छ। र मैले अब योभन्दा अगाडि त यो बङ्गुर कसरी सेलेक्सन गर्नुपर्छ, कस्तो बच्चाहरू राख्नुपर्छ त्यो बारेमा मैले भनिसकेको छु। र तपाईँहरूले अब यो यहाँ हेर्नुहोला, यो चाहिँ लामो लामो सलक्क परेको छ, यो चाहिँ ठुलो हुन्छ। यस्तो खालको बङ्गुर चाहिँ तपाईँहरूले बच्चैदेखि सेलेक्सन गरेर पाल्नलाई नछोड्नुहोला। यसमा चाहिँ हाम्रो माया दिदीको पनि अब अनुभव छ। एउटै चाहिँ ठुलो हुँदाखेरि चाहिँ त्यो चाहिँ झन्डै 45-46 हजारसम्ममा बेच्नु भएको उदाहरणहरू छ र 50,000सम्ममा बेच्नुभएको अनुभव छ। र अब मैले यस्तै यो पाख्रीबास कालो बङ्गुरसँग सम्बन्धितका विभिन्न परामर्शहरू यसै जीवन राई एग्रिकल्चर च्यानल मार्फत चाहिँ नै दिने गर्दछु। संसारभर जहीँ हुनुहुन्छ यो यस्ता भिडियोहरू चाहिँ तपाईँले नेपाली साथीभाइहरूमाझ पुर्याउनुहोला। नेपालमा यति सम्भावनाको खानी छ। तपाईँहरू जो विदेश बस्नलाई अब पुग्यो, अब म नेपाल फर्केर चाहिँ के गर्न चाहन्छु भन्ने खालको त्यस्तो सोचमा हुनुहुन्छ भने नेपालमा आएर एउटा गर्न सकिने एउटा ठुलो एउटा सम्भावनाको क्षेत्र चाहिँ यो पाख्रीबास कालो बङ्गुर पनि हो। यसको लागि चाहिँ तपाईँहरूलाई हामीलाई सम्झनुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू हार्दिक धन्यवाद भन्दै माया दिदीसँगको यो उहाँको कर्माको दोस्रो पटक मैले यो आफ्नो च्यानलमा उहाँको प्रस्तुति राख्न पाएँ। यो अवसरको लागि माया दिदीलाई पनि धेरै धेरै धन्यवाद। र त्यसपछि पुनः माया दिदीको अपडेट लिएर अर्को पटक हामी आउने बाचाका साथ र यो च्यानलबाट यस्तै खालका कृषिका विभिन्न पाटोहरूको बारेमा चाहिँ मैले थप सूचनाहरू परामर्शहरू लिएर तपाईँहरू समक्ष आउने नै छु र त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद, नमस्कार।